दर्शन अनि नमस्कार। यसै बाग्लुङ अन्लाईन रोधिघरमा आबद्ध भई रम्दै रमाउँदै आउनुहुने तपाईँ सम्पूर्ण कलाकार मनमुटुहरू र यसै रोधिघरको सञ्चालक समिति परिवारमा आबद्ध भई म सँगसँगै सहयात्रा गर्दै आउने मेरा सहयात्री मित्रहरू र सदाको झैँ आज पनि तपाईँहरूमाझ बाग्लुङ अन्लाईन रोधिघरले साप्ताहिक लोक धमाका भाग 3 लिएर उपस्थित भएको छ। पक्कै पनि भरपूर मनोरञ्जनका साथ यसलाई स्वीकार दिनुहुनेछ भन्दै आशा अपेक्षा राख्दछु। र यसै कार्यक्रमलाई सञ्चालन गर्नका निमित्त हाम्रा कार्यक्रम प्रस्तोता प्रकाश देवकोटा र उहाँका सहयात्री मित्रहरू काजल शाह, गोविन्द बोहरा लगायत सम्पूर्णलाई म संस्थापक अरुण कुमारको तर्फबाट एकैमुष्टमा न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहे, पक्कै पनि स्वीकार गर्नुहोला। र कुनै पनि कार्यक्रमलाई प्रारम्भ गर्नुभन्दा पहिले चाहिँ अनुमतिको आवश्यकता पर्दछ। त्यसै कारणले आज यस बाग्लुङ अन्लाईन रोधिघरले आयोजना गरेको साप्ताहिक कार्यक्रम लोक धमाका कार्यक्रम भाग 3 लाई सञ्चालन गर्नका निमित्त अनुमति दिन चाहन्छु हाम्रा कार्यक्रम प्रस्तोता प्रकाश देवकोटाज्यूलाई र सम्पूर्ण कलाकार मनमुटुहरूलाई अनुशासनमा रही भरपूर मनोरञ्जनका साथ यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनुहोला भनेर अनुरोध गर्न चाहन्छु। र फेरि पनि कार्यक्रम सञ्चालन गरिदिनु हुनको लागि प्रमुख कार्यक्रम प्रस्तोता प्रकाश देवकोटाज्यूलाई अनुमति दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत।
गीत संगीतमा रम्न अनि रमाउन, गीत संगीतमा रम्न अनि रमाउन तपाईको पनि रहर छ, मेरो पनि रहर छ। गीत संगीतमा रम्न अनि रमाउन, गीत संगीतमा रम्न अनि रमाउन तपाईको पनि रहर छ, मेरो पनि रहर छ। अब हामी सबैको रहर पुरा गर्छ बाग्लुङ अन्लाईन रोधी घर। अब हामी सबैको रहर पुरा गर्छ बाग्लुङ अन्लाईन रोधी घर। कार्यक्रम साप्ताहिक लोक भाका। नमस्कार, शुभ साँझ, शुभ सन्ध्या, शुभ सायद, शुभ पलको शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट बाग्लुङ अन्लाईन रोधी घरको प्राङ्गणमा आबद्ध भई कार्यक्रम साप्ताहिक लोक भाकाको प्रतीक्षामा रहनुभएका तपाई सम्पूर्ण गीत संगीत प्रेमी कलाकार मनहरूमा कार्यक्रम प्रस्तुता गोविन्द बोहरा, काजल शाहसँगै म यहाँहरूकै मनमुटुको आसपासको साथी प्रकाश देवकोटा पनि एक साताको अन्तरालपछि, यो एक साताको नमिठो विश्रामपछि यहाँहरूको बीचमा कार्यक्रम साप्ताहिक लोक भाकालाई लिएर उपस्थित भइसकेका छौँ। अवश्य पनि स्वीकार्नुहोला।
अग्रजको सम्मान, सर्जक र स्रष्टाको पहिचान, नवप्रतिभाको खोजी गर्ने अभिलाषा, लोक संस्कृतिको जगेर्ना गर्ने हेतुले सामाजिक सञ्जाल फेसबुक मेसेन्जर ग्रुपलाई केन्द्रमा राखेर अनलाइन मार्फत विगत लामो समयदेखि निरन्तर सञ्चालन भई अनलाइन मार्फत नै आफ्नो छुट्टै पहिचान राख्न सफल यस बागलुङ अन्लाईन रोधी घरले यस रोधी घरमा आबद्ध भएर रम्दै रमाउँदै आउनुभएका गीत सङ्गीत प्रेमी कलाकार मनहरूको भावना र मर्म अनुरूप अझै नयाँ प्रतिभाको खोजी गर्ने अभिलाषाले कार्यक्रम साप्ताहिक लोक भाका आयोजना गरी कार्यक्रम साप्ताहिक लोक भाका बागलुङ अन्लाईन रोधी घरको प्राङ्गणबाट सञ्चालन गर्दै आएको छ। बागलुङ अन्लाईन रोधी घरले आयोजना गरी बागलुङ अन्लाईन रोधी घरको प्राङ्गणबाट सञ्चालन हुने साप्ताहिक लोक भाका आजको कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभापति महोदय, यसै गरी सम्पूर्ण सञ्चालक समिति परिवार, कार्यक्रम सहकर्मी साथीहरू, यसै गरी आज कार्यक्रममा सहभागी भएर आफ्नो कला गला प्रस्तुत गर्नुहुने कलाकार मनहरू, यसै गरी रोधी घरमा रम्दै रमाउँदै आउनुभएका तमाम तमाम सम्पूर्ण गीत सङ्गीत प्रेमी कलाकार मनहरू, यसै गरी उच्च ओहदामा रहेर तपाईँ हामी बिचमा अनुगमन गरेर तपाईँ हामी बिचमा रहनुभएका उच्च ओहदाका पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण सबैजनालाई आजको कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अवश्य पनि स्वीकार्नुहोला। यसै गरी आज सञ्चालन भइराखेको साप्ताहिक लोक भाकामा तपाईहरू धेरैभन्दा धेरै सहभागी हुनुहुनेछ र यहाँहरूको उच्च सहभागिताले कार्यक्रम अत्यन्तै भव्य अनि सभ्य रूपमा अगाडि बढ्नेछ र कार्यक्रम भव्य अनि सभ्य रूपमा नै सम्पन्न हुनेछ भन्ने आशा मैले मनभरि सङ्घालेको छु। अनलाइनबाट सञ्चालन हुने थुप्रै कार्यक्रमहरूमा तपाईहरू सहभागी भएर थुप्रै किसिमका अनुभवहरू बटुलिसक्नु भएको छ। तसर्थ एउटा कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्नको निमित्त हामी सबैले आफ्नो भूमिका, आफ्नो जिम्मेवारी कसरी निर्वाह गर्न सक्छौँ भनेर मैले भनिराख्न पर्ने आवश्यकता छैन, किनकि तपाईँ सबैजना अनुभवी मनहरू हुनुहुन्छ। हजुर, कार्यक्रम अवधिभरि यहाँहरूको मिठो साथ, सहयोग र सहभागिता हुनेछ भन्ने आशा मैले मनभरि सङ्घालेको छु। स्टिकर पनि धेरैभन्दा धेरै आज साथीहरूले दिनुहुनेछ र आज स्टिकर धेरैभन्दा धेरै प्राप्त हुनेछ भन्ने मनभरि आशा अपेक्षा पनि मैले सङ्घालेको छु। यसै गरी आज दोहोरी पनि निकै रमाइलो हुने देखिन्छ, घम्साघम्सी दोहोरी हुने देखिन्छ। आजको कार्यक्रममा सहभागी हुने गायकतर्फ हुनुहुन्छ राजा बाबु केसी हुनुहुन्छ भने गायिकातर्फ हुनुहुन्छ सुशीला ठकुरी र यहाँहरू बिचमा निकै रमाइलो घम्साघम्सी दोहोरी हुनेछ र पक्कै पनि तपाईँ सम्पूर्ण सबैजनालाई निकै मनोरञ्जन दिनुहुनेछ र आजको दोहोरी सुन्न लायक रहनेछ भन्ने आशा अपेक्षा मैले मनभरि सङ्घालेको छु र आजको कार्यक्रममा सहभागी दुवैजना कलाकारलाई पनि सफलताको अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हजुर, यसै गरी बागलुङ अन्लाईन रोधी घरको प्राङ्गणबाट सञ्चालन हुने साप्ताहिक लोक भाका कार्यक्रम सम्बन्धी यहाँहरूले जानकारी प्राप्त गरिसक्नु भएको छ होला। अघिल्लो हप्ताको कार्यक्रम हेरेर सुनेर, यसै गरी हामीले प्रकाशित गरेको सूचना मार्फत पनि यहाँहरूले कार्यक्रम सम्बन्धी सम्पूर्ण जानकारी प्राप्त गरिसक्नु भएको छ होला भन्ने मैले आशा लिएको छु। यदि कोही नयाँ मित्र हुनुहुन्छ र कार्यक्रम सम्बन्धी जानकारी लिनुभएको छैन भने पक्कै पनि कार्यक्रमको अन्त्यमा कार्यक्रम सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। त्यतिन्जेलसम्म प्रतीक्षा गर्न पनि आग्रह गर्न चाहन्छु। यहाँहरू धेरैजना उपस्थित हुनुभएको छ, तर स्टिकर भने कमी कमी भएको मैले महसुस गरेको छु। तसर्थ स्टिकर धेरैभन्दा धेरै दिन पनि आग्रह गर्न चाहन्छु। बागलुङ अन्लाईन रोधी घरको प्राङ्गणबाट सञ्चालन हुने साप्ताहिक लोक भाका कार्यक्रममा उकाली ओह्राली गर्दा होस्, मेलापात पनापाखा, यसै गरी जहाँ तहीँ गुनगुनाइने लोक भाकालाई उठान गर्ने गर्दछौँ र ती लोक भाकालाई आवाज दिनको लागि एकचोटि कलाकार मनहरूलाई समावेश गर्ने गर्दछौँ र उहाँहरूको मिठो आवाजमा लोक दोहोरी सुन्ने गर्दछौँ र आज पनि निकै रमाइलो लोक दोहोरी घम्सा घम्सी रहनेछ। हामी सबैजना उपस्थित भएर आजको दोहोरी सुन्नेछौँ। यो आशा अपेक्षा पनि मैले मनभरि सङ्घालेको छु। गीत सङ्गीतबाट पर रहन हामी कोही पनि सक्दैनौँ। हामी सबैलाई गीत सङ्गीतमा रम्नै पर्छ, रमाउनै पर्छ र आज पनि रम्नेछौँ, रमाउनेछौँ। हजुर, म मात्रै धेरै कुरा बोलेर धेरै समय खर्चिन पनि चाहन्न। यहाँ अग्रजज्यूहरू धेरै हुनुहुन्छ बोल्ने, उहाँहरूका विचारहरू पनि सुन्नुपर्छ र उहाँहरूको विचारलाई मनन गर्दै अगाडि बढ्नुपर्छ। यो कुराको पनि जानकारी गराउन चाहन्छु। अब भने म कलाकार मनहरूले आफ्नो कला गला प्रस्तुत गर्नुभन्दा पहिला, दोहोरी घम्सा घम्सी हुनुभन्दा पहिला म अब मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यको सुरुवातमा आजको कार्यक्रमका सभापति महोदय सुश्री सुनिता छिनालज्यूलाई उपस्थित भएर आफ्ना केही विचारहरू राख्दै सभापतिको सिट आसन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रकाश देवकोटाज्यूलाई। यस बाग्लुङ अन्लाईन रोधिघरले आयोजना गरेको साप्ताहिक लोक धमाका तेस्रो राउन्डमा त्यही गर्दा र तेस्रो राउन्डमा पुर्याउनका निमित्त खटिनुभएका सञ्चालक सञ्चालिकाज्यू र मसँगै सहयात्रा गरी आउनुभएका यस बाग्लुङ अन्लाईन रोधी घर सञ्चालक समिति परिवारका सम्पूर्ण मेम्बरहरू, म एकमुष्ट दर्शन नमस्ते, साथै लोक सांस्कृतिक अभिवादन पनि प्रकाश चाहन्छु, स्वीकार दिनुहोला। र जति पनि हाम्रो रोधी घरमा उपस्थित हुनुहुन्छ, उपस्थित भइरहनु भएको छ, यस रोधी घरलाई साथ दिँदै सपोर्ट दिँदै आउनुभएको छ हाम्रो कलाकार मित्रहरू, अझै पनि साथ सपोर्ट र सहयोग गर्दै गर्नुहुन्छ भन्ने आशा पनि राख्नेछु, साथै त्यसै राखेका पनि छौँ है। र प्रत्येक हप्ता यस बाग्लुङ अन्लाईन रोधी घरले साप्ताहिक लोक धमाका कार्यक्रम सुरु गर्दै जाँदा सबै मेम्बरहरू साथ सपोर्ट सहयोग गर्दै जाँदा म हृदयदेखि आभार व्यक्त छु। आभार व्यक्त पनि गर्न चाहन्छु र हाम्रै यस गाउँ घर नौकली ओह्रालीबाट गुन्जिरहने लोक भाकालाई हामीले सम्मान गरेर यो कार्यक्रम राख्दै गर्दा र राखिसक्दा पनि हाम्रो कलाकारहरूले धेरैले सहयोग गर्नुहुन्छ। यसमा हाम्रै बाग्लुङ अन्लाईन रोधी घरका सञ्चालक समिति परिवारहरूले पनि साथ सहयोग गर्नुभएको पनि छ र सभ्य र भव्यको रूपमा अगाडि बढाइराख्नु भएको पनि छ। बाग्लुङ अन्लाईन रोधी घर साप्ताहिक लोक धमाका तेस्रो राउन्डमा भाग लिनुहुने कलाकारलाई शुभकामना व्यक्त गर्दै मेरो यस दुई चार शब्दलाई चाहिँ यहीँ टुक्राउन चाहे। मेरो मोबाइलको कारणले गर्दा केही भोइस राम्रोसँग गएको छैन, त्यसको लागि I'm so sorry भन्दै यति बेलाको अवस्थामा कार्यक्रम सुरु गर्नुहुन प्रकाश देवकोटाज्यू।
हजुर, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु सभापति सुश्री सुनिता छिनालज्यूलाई उपस्थित भएर आफ्ना विचारहरू पेश गर्दै सभापतिको सिट आसन गर्नुभएको छ। यो अमूल्य समय र विचारको लागि फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यतिखेरको बसाइमा धेरैजना साथीहरूलाई देखिराखेको छु, तर स्टिकर भने कमी भएको महसुस गरेको छु। तसर्थ सम्पूर्णले स्टिकर दिन पनि आग्रह गर्न चाहन्छु। यहाँहरूले स्टिकर दिनुभयो भने कार्यक्रम भव्य अनि सभ्य रूपमा अगाडि बढेको मानिनेछ। म फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्यको क्रममा अब भने संस्थापक श्री अरुण कुमार सरज्यूलाई उपस्थित भएर आफ्ना विचारहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बाग्लुङ अन्लाईन रोधी घर साप्ताहिक लोक धमाका तेस्रो राउन्डमा भाग लिनुहुने कलाकारलाई यस।
धन्यवाद कार्यक्रम प्रस्तोता प्रकाश देवकोटाज्यू, साथमा गोविन्दज्यू, साथमा काजल शाहज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बाग्लुङ अन्लाईन रोधिघरले राखिएको साप्ताहिक लोकभाकाको कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथिज्यूहरू, मसँगै सहयात्री गर्ने सम्पूर्ण समिति परिवारका सहयात्री साथीहरू, यसै रोधिघरलाई रमाइलो पार्दै आउनुहुने सम्पूर्ण कलाकार मनमुटुहरूमा मिठो लोक साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार दिनुहोला। विगतका जस्तै बाग्लुङ अन्लाईन रोधिघरले राखिएको साप्ताहिक लोकभाकामा भाग लिनुहुने कलाकार मनमुटुहरूलाई भाग 3 मा अग्रिम शुभकामना दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अन्य साथीहरूले पनि मन सानो नबनाउनुहोला, तपाईँहरूको पनि पालो अवश्य आउनेछ। बाग्लुङ अन्लाईन रोधिघरमा जति पनि हुनुहुन्छ हामीले एक एक गरी सबैजनालाई भिएस गाउने मौका मिलाउनेछौँ। अन्यथा नसोच्नुहोला, छोडेर जाने काम नगर्नुहोला। तपाईँहरूको साथ सपोर्टले गर्दा आज बाग्लुङ अन्लाईन रोधिघर यहाँसम्म आउन सफल पारेका छौँ। भोलिका दिनहरूमा पनि साथ सपोर्ट पाउनेछौँ। आज पनि पाइरहेका छौँ र हिजो पनि पाएका थियौँ भन्ने आशावादी गरेका छौँ। तपाईँहरूकै साथले गर्दा धेरै रमाइलो बाग्लुङ अन्लाईन रोधिघर सामाजिक सञ्जाल फेसबुक मेसेन्जर मार्फत चिनाउन सफल भएका छौँ। अझै पनि तपाईँहरूको साथ हातमा हात साथमा साथ ठुलो अपेक्षा गरेका छौँ। पक्कै पनि धेरै भन्नुपर्ने कुराहरू त खासै केही पनि छैन, अग्रज साथीहरूले भनिसक्नु भएको छ। समयको अनुकूल गर्दै, समयलाई मध्यनजर गर्दै मेरा दुई चार शब्द यहीँ राख्दै कार्यक्रम सञ्चालकज्यूहरूलाई कार्यक्रम अगाडि बढाउनलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल।
हजुर, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु रोधी अध्यक्ष श्री अमर थापाज्यूलाई उपस्थित भएर आफ्ना गहकिला विचारहरू पेश गर्नुभएको छ र सबैजनालाई कार्यक्रम भव्य अनि सभ्य रूपमा सफल पार्नको लागि सबैजनामा आग्रह गर्नुभएको छ। यो मिठो विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अमर सरज्यूलाई। म फेरि पनि आफ्ना केही विचारहरू राखिदिनको लागि यहाँ निम्त्याउन गइराखेको छु। रोधी व्यवस्थापक हुनुहुन्छ श्री महेन्द्र छेत्री सरज्यूलाई उपस्थित भएर आफ्ना केही विचारहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु रोधी व्यवस्थापक महेन्द्र छेत्री सरज्यूलाई। यति बेला उहाँले भोइस छोड्न नसक्ने अवस्थामा रहेको जानकारी पनि गराउनु भएको छ भने कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पारिदिनको लागि सबैजनासँग आशा अपेक्षा पनि राख्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु उपस्थितिको लागि। धेरैजना आउनु भएको छ तर स्टिकर भने केही कमी भएको हामीले महसुस गरेका छौँ। तसर्थ सबैजनाले स्टिकर दिन पनि म यति बेला आग्रह गर्न चाहन्छु। म फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छु। मन्तव्य अलि लामो भएको छ, तसर्थ हामी अब मन्तव्यलाई केही समयमै सक्नेछौँ, यो कुराको पनि जानकारी गराउन चाहन्छु। मन्तव्य राखिदिनको लागि म रोधी सल्लाहकार श्री उत्तम सिम्पल सरज्यूलाई उपस्थित भएर आफ्ना केही विचार राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। समय एकदम कम छ, छोटोमा आफ्नो विचार राखिदिनु।
धन्यवाद कुशल कार्यक्रम प्रस्तोताज्यू, आजका प्रमुख सभापति महोदय, प्रमुख अतिथि र देशका विभिन्न कुना कन्दरामा छरिएर पनि आफ्नो अमूल्य समयलाई सदुपयोग गर्दै बाग्लुङ अन्लाईन रोधिघरलाई निकै नै लामो समयदेखि सञ्चालन गर्दै आउनुहुने समिति परिवारप्रति लोक साङ्गीतिक न्यानो अभिवादन टोक्याउन चाहन्छु। यतिखेरको बसाइमा मलाई दुई चार शब्द राख्नको लागि यहाँसम्म निम्त्याइसक्नु भएको छ, विशेष आभार प्रकट गर्न चाहन्छु हजुरहरूप्रति। यो अनलाइन मेसेन्जरद्वारा खोलिएको रोधीघरलाई पनि यति माया गर्नुहुन्छ। उकाली ओह्राली गर्दै गर्दा, भङज्याङ चौतारी गर्दै गर्दा, गुन्चीमान गुन्चिनी लोकभाकालाई जगेर्ना गर्दै आफ्नो अमूल्य समयलाई गीत सङ्गीतमा परिणत गर्दै विशेष त धेरै धेरै धन्यवाद मलाई दुई चार शब्द राख्नको लागि यहाँसम्म निम्त्याउनु भएको छ। तपाईँहरूप्रति लोक साङ्गीतिक न्यानो अभिवादन टोक्याउन चाहन्छु।
यो अँधेरी रातमा टह टह लागेका जुन अनि निष्पट्टि रहेको कालो बादल अनि मिठो निन्द्रालाई सदुपयोग गर्दै आउनुहुने समस्त कला प्रेमी कलाकार मनमुटज्यू र आजको कार्यक्रममा जति पनि उपस्थित हुनुहुन्छ, कार्यक्रमलाई भव्य सभ्यका साथ सफल पार्नुहुनेछ, साथ सहयोग तपाईँहरूको अवश्य पनि रहनेछ भन्ने तपाईँहरूप्रति आशा छ। र विशेष त आजको कार्यक्रममा भाग लिएर आउनुहुने गायक गायिकाहरूलाई सुस्वागतम छ हाम्रो बाग्लुङ अन्लाईन रोधीघरमा। भोलिका दिनमा गीत सङ्गीतलाई यस्तै माया गर्दै गीत सङ्गीतको यात्रालाई बुझेर अवश्य पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा छ तपाईँहरूप्रति। विशेष त मेलापात गर्दै गर्दा होस् या गुन्जिनेको समयसँगै चल्नुपर्ने, समय अनुकूल अनि समयसँगै बाँधिएर हिँड्नुपर्ने। विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई दुई चार शब्द मन्तव्य राख्न दिनको लागि यहाँसम्म निम्त्याउनु भयो। यो अहिलेको माहौलबाट भने समयको पाबन्दीले गर्दा म धेरै बोल्न चाहेन। हुन त मभन्दा धेरै बुझ्ने अनि धेरै गीत सङ्गीतलाई माया गर्ने कलाकार मनमुटुज्यूहरू हुनुहुन्छ। तपाईँहरूलाई सम्मान सत्कार गर्दै तपाईँहरूसँगै सहयात्रा गर्न पाउँदा अत्याधिक खुसी छु। कसैले पनि अन्यथा नसोच्नुहोला। हुन त कतिपय अनलाइन रोजगारहरूमा राम्रो साथी पनि भेटिन्छ, नराम्रो साथीहरू पनि भेटिन्छ। त्यसैले कार्यक्रम प्रस्तुतज्यू कार्यक्रम अगाडि बढाउनु हुनको लागि हार्दिक अनुरोध गर्दै म छुटिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु रोधी सल्लाहकार उत्तम सरज्यूलाई उपस्थित भएर आफ्ना गहकिला विचार राख्नुभएको छ। यो अमूल्य समयको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु रोधी सल्लाहकार उत्तम सरज्यूलाई। अब भने मन्तव्यलाई हामी लगभग लगभग अन्तिम चरणमा लग्न लागिराखेका छौँ। तसर्थ मन्तव्यको अन्तिममा अब भने रोधी इन्चार्ज देव मगरज्यूलाई उपस्थित भएर आफ्ना विचारहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हजुर, विशेष धन्यवाद त सुम्पिन चाहे दुई शब्द राख्न अनुमति दिनुभएकोमा बाग्लुङ कुशली कार्यक्रम प्रष्टाजीलाई। र यतिखेरको बसाइमा म देव मगर पनि तपाईँ समक्ष उपस्थित भइसकेको जानकारी गर्न चाहन्छु, पक्कै पनि स्वीकार्नुहुन्छ होला। र आजको यसै शुक्रबारे साप्ताहिक कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि, सभापति महोदयज्यू र पनि हार्दिक अभिवादन, नमस्ते। आजहरूले मगरले छोटो भोइस गरे चाहिँ नभन्नु होला, मगर खासै बोल्न पनि जान्दैन, त्यस कारणले गर्दाखेरि पनि हुन्छ। र के भन्छन्, समस्या यस्तो छ कि अब भन्न चाहेको कुराहरू पनि भन्न नसक्ने हुन्छ। अब आफूले बोल्न चाहँदा चाहँदै पनि के भन्छ, फोन आउँछ, भोइस काटिन्छ अनि भन्न चाहेको कुराहरू पनि बिर्सेर जान्छ। र आजको जुन छ नि हाम्रो बिएसका जोडी सर्मिसज्यूलाई पनि बधाई ज्ञापन मेरो तर्फबाट र समितिको तर्फबाट भन्न चाहेँ। र अनलाइनको दुनियाँ हो होइन, अब सबै कुराहरू त भनिराख्नु पर्दैन, सबैले घुमेका छन्, बुझेका छन्। त्यसैले सबै कुराहरू भन्नुभन्दा पनि मैले विगतका दिनहरू जस्तै आजको कार्यक्रमलाई पनि तपाईँ सम्पूर्ण उपस्थित भएर भव्य सभ्य तरिकाले सम्पन्न पारिदिनुहुन्छ भन्ने पूर्ण आशा छ स्टिकरका साथमा है त। र अरू त के भन्नु र बुढो मान्छेले। र फेरि अलिकति काटिएको भोइस हो कि टुक्रेको भोइसलाई फेरि जोड्न चाहेँ, अनुमति चाहेँ तपाईँ समक्ष सरी भन्न चाहन्छु बुढो मान्छे। खुसी लाग्छ तपाईँहरूको माया साथ सपोर्ट पाउँदाखेरि। आगामी दिनहरूमा पनि तपाईँ सम्पूर्णको यसै गरी माया साथ सपोर्ट अपेक्षा गर्दछौँ। सदाका दिनहरूमा जस्तै आगामी दिनहरूमा पनि हाम्रो यस बाग्लुङ रोधीघरलाई माया गर्नुहुन्छ पूर्ण आशा छौँ, म लगायत हाम्रो सबै परिवार भन्न चाहेँ। र तपाईँहरूकै माया र माया साथ सपोर्ट पाएर हामी यस स्थानमा आएका छौँ। हामी जुन सुखै कुनै कक्षामा रहेर पनि यस फेसबुक मेसेन्जरले गर्दाखेरि जो जहाँ भए तापनि एउटै छानोमुनि बसेको अनुभव गर्दछौँ, एउटै आँगनमा खेलेको अनुभव महसुस गर्दछौँ। त्यसैले आजको बसाइ जस्तै आगामी बसाइहरू पनि पक्कै यसरी नै तपाईँहरूले चाहिँ हामीलाई साथ सपोर्ट दिएर यो बाग्लुङ रोधीघरलाई अझै चमत्कार बनाइदिनुहुन्छ भन्ने महसुस गर्दछौँ। हामी के भन्छन्, जुनसुकै ठाउँमा जुनसुकै अवस्थामा रहेर पनि होइन, एउटै ठाउँमा बसेर खुसी जस्तो कि आफ्नो मनका भावहरू, मनमा लागेका कुराहरू हामी एउटै ग्रुपमा बसेर दाजुभाइ दिदीबहिनी सँगै भएको जस्तो भएर आफ्नो मनका भावनाहरू पोखाउन पाउँदा एकदमै हामी आफैले आफैले भाग्यमानी ठान्दछौँ। त्यसो अर्थ तपाईँहरूले पनि पक्कै पनि हामीलाई अझै पनि साथ दिन्छ र हामी पनि तपाईँहरूलाई साथ दिँदै जानेछौँ। यसै गरी आजको कार्यक्रम यो साप्ताहिक कार्यक्रम राखियो, तपाईँहरूले यसरी साथ दिएर गयो भने अर्को कार्यक्रम पनि हामी राख्न सकिन्छौँ। हजुरहरूले पनि हौसला चित्त नबुझेको कुरा भन्न सकिन्छ, जानकारी गराउन सकिन्छ, यस्तो भएन उस्तो भएन, यस्तो भयो अझै राम्रो हुन्थ्यो भन्ने कुरा लाग्छ मलाई चाहिँ है, म बुढोलाई।